यस्तो गर्मी हुन्छ नि, प्राय जाडो त बिहान बिहान त गएको छैन, साँझ साँझ पनि हुन्छ। दिउँसोतिर त बाहिरतिर आउन अलिक गाह्रै हुन्छ। 5 लाख जरिमाना यस्तै यस्तै गरिएको रहेछ। यसलाई चाहिँ हामीहरूले विरोध गर्छ क्या समाजमा। त्यतातिर बस्ने, यतातिर बस्ने पनि छ, यतातिर तिर पानी खाने ठाउँ, पानी यतातिर पानी चाहिँ खानुपर्छ गाई चाहिँ। हालत चाहिँ यस्तो है, चप्पल लगाएर आएको छु म भ्लग बनाउने। जुत्ता चाहिँ म कहिले पनि युज गर्दैन, त्यसो म चप्पल नै लगाएर आउँछु। अहिले यहाँ माथि आइपुगेँ गाई चाहिँ, यस्तो हावा लागिरहेछ, हावा भन्ने त यस्तो लागिरहेछ गाई चाहिँ, यस्तै गर्ने मजा आउँछ कि भिडियो चाहिँ यस्तै बनाउने। नमस्कार साथीहरू, ब्याक टु my channel. हजुरहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो कहाँसम्मको हुन्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म चाहिँ अहिले यहाँ छु डाँडातिर। म चाहिँ त्यो तल बजारदेखि आएको थिएँ, तल देखिरहेको छ नि त्यो बजारदेखि। अहिले चाहिँ म यहाँ माथि आइपुगेको छु। गर्मियामा डाँडातिर आउनुको त मजा बेग्लै हुन्छ कि, फरक नै हुन्छ, रमाइलो हुन्छ होइन गाई छैन। यस्तो डाँडातिर त्यतातिर के भनौँ, बबाल नै छ यतातिर ठाउँ त। लोटियाला चाहिँ यता नि पहरमा यतातिर घर रहेछ यार। हावा होइन गर्मीमा, आजभोलि गर्मीको सिजन लागेर यस्तो गर्मी हुन्छ नि, प्राय जाडो त बिहान बिहान त गएको छैन, साँझ साँझ पनि हुन्छ। दिउँसोतिर त बाहिरतिर आउन अलिक गाह्रै हुन्छ। आजभोलि गर्मी पनि यस्तो भइरहेछ हावा, त्यही भएर आज चाहिँ म माथितिर आएको थिएँ, यस्तो हावा लागिरहेछ। यो डाँडाबाट चाहिँ जानु पनि पर्ने भयो गाई छैन। डाँडादेखि यस्तो मौसम अलिक खराब छ क्या, खराब त के भन्न, गर्मी धेरै छ, जानु पऱ्यो। हावा पनि धेरै चलिरहेको छ, आवाज पनि राम्रोसँग आइरहेको छैन होला गाई छैन। म माथितिर जान्छु, कहाँसम्मको हुन्छ होइन यात्रा, हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त गाइज। यता जानु पऱ्यो। यस्तो गाह्रो हुन्छ नि यार हिँड्दा हिँड्दा गर्मीमा, यस्तो हस्कोलिदिन्छ कि हर्नै सकिन्न यार। यो युवा भएर पनि के गर्नु यार, हिँड्नै सकिन्न गाई छैन। आजभोलि चाहिँ हजुरहरूलाई एउटा कुरा गर्न पनि मन थियो र गर्नुपर्ने जरुरी पनि छैन। आजभोलि चाहिँ यो सरकारले एउटा विधेयक लिएको रहेछ होइन, अध्यादेश सामाजिक सञ्जाल सम्बन्धी। त्यहाँ चाहिँ बोल्नेलाई लेख्नेलाई लेखेकै भरमा बोलेकै भरमा कठिनभन्दा कठिन कानुनहरू होइन, एउटा सानो लाइक गरेको भरमा सेयर गरेको भरमा 5-5 वर्ष 5-5 वर्ष जेल, 5-5 वर्षसम्म कैद होइन, 5 लाख जरिमाना यस्तै यस्तै गरिएको रहेछ। यसलाई चाहिँ हामीहरूले विरोध गर्नुपर्छ होइन। कसरी विरोध गर्ने भन्दाखेरि चाहिँ आफ्नो जिल्लाको सांसद होइन, आफ्नो ठाउँको सांसदलाई फोन गरेर के गरेर पनि भन्न सकियो होइन गाइज। यो चाहिँ हामीहरूले चाहिँ गर्नुपर्छ है गाइज। भन्नुपर्ने कुरा त मेरो यति नै हो, अरू त के नै भन्नु छ र होइन। आजभोलि त यार यस्तो गर्मी छ यार, हिँड्न पनि गाह्रै गाह्रो छ क्या, भिडियो पनि राम्रो बन्दैन कि घाममा त, यस्तो घाममा त भिडियो बन्दैन त यार, बुम गरेर यस्तो भिडियो नबन्ने रहेछ क्या गाइज होइन। भिडियो आज चाहिँ को बितेको रहेछ होइन, माथितिरको गाउँमा पारीतिर मान्छे जाँदै थिए, अहिले चाहिँ गइसके। डर पनि लागिरहेको छ माथितिर मान्छे जलाएको ठाउँतिर तर्साउँछ भन्ने। म चाहिँ भ्रम त भ्रम नै होला होइन, तर हल्का हल्का डर त लागिहाल्छ नि मान्छे जलाएको ठाउँतिर देखिजाने त। त्यही पनि जानु पऱ्यो होइन, मान्छे त गइरहेको थियो अगाडिदेखि जानु त, डर लाग्छ कि हल्का मान्छे जलाएको ठाउँदेखि जानलाई त, अन्धविश्वास हो भने त्यही पनि हल्का हल्का डर त लागिहाल्छ, मनको डर। बाटो हुने सडक छ होइन यता नु, बाटो नि यस्तो अप्ठ्यारो छ कि झ्याउ लाग्दो यार। युट्युब चाहिँ सुरुवात गरियो गाइज होइन, सुरु सुरुमा रहर लाग्यो होइन दुइटा भिडियो बनाउँदाखेरि, पछि पछि त जाँगरै नलाग्दो रहेछ गाइज होइन। भिडियो बनाउन त जाँगरै लाग्दैन के, कहिले कहाँ बनाउने कहाँ कहिले कुन कन्टेन्ट बनाउने के जाँगर लाग्दैन। बल्लै सुरुवात गरे जस्तो लागिरहेको छ आजभोलि चाहिँ। म माथि आइपुगेको छु, सायद मान्छे जलाएको त्यहाँनिर हुनुपर्छ, छन् त सानो छ नि त त्यहाँ चुराहरू जस्तो फालिरह, सायद अन्त त छैन नि, त्यतै होला सायद। डर पनि लागिरहेछ, केही छैन, छोरा मान्छे भएपछि डराउनु हुन्न के, जे कुरा पनि सहनुपर्छ होइन।
छोरा मान्छे भनेको आँटिलो जोसिलो हुनुपर्छ समाजले भन्छ होइन। समाजले भने पनि हुनुपर्छ, समाजले त्यसै भनेको चाहिँ होइन। सायद यहीँ हुनुपर्छ मान्छे जलाउने ठाउँ चाहिँ। यी यहाँनिर पनि छ सायद, पहिला चाहिँ यहाँ होला, आज चाहिँ त्यहाँ देखिरहेको छ। सानो ठाउँतिर रहेछ, केही छैन, डराउनु हुँदैन, डरदेखि भाग्नुपर्छ कि। डर त के हो के हो। यो ठाउँ चाहिँ म अलि पहिला पनि आएको थिएँ, त्यो डिग्री मन्दिर जाँदाखेरि त्यही बाटो हो नि त। बाटो त त्यस्तै त्यस्तै प्रयोग गरिरहेको छु मैले। भिडियो बनाउनलाई यस्तो गाह्रो हुन्छ कि यहाँ भिडियो खिच्ने हुन्छ होइन, सानो सानो क्लिप गराएको हुन्छ भिडियो, तल जाँदाखेरि फेरि जोड्नुपर्छ होइन भिडियो। भिडियो जोड्नु गर्दाखेरि कहाँ के बिग्रिन्छ कहाँ के बिग्रिन्छ होइन, यस्तो औडा जस्तो भइरहन्छ कि भिडियो। भिडियो लास्टमा नबनिँदाखेरि चाहिँ कहाँतिर कहाँ बिग्रिन्छ कहाँतिर कहाँ बिग्रिन्छ कि भिडियो चाहिँ, कहाँ फेरि स्क्रिप्ट कहाँ फेरि बोल्ने बोल्ने पनि यस्तो गाह्रो भइरहन्छ। सायद यतातिर हुनुपर्छ, यहाँ पनि त्यस्तै त्यस्तै देखिरहेछ। पानी खानुपर्छ गाई छैन, पानी चाहिँ खानुपर्छ। पानीको मूल चाहिँ यस्तै रहेछ यता नि। धारो चाहिँ यस्तो हुनुपर्छ क्या समाजमा, यतातिर बस्ने यतातिर बस्ने पनि छ, यतातिर तिर पानी खानु ठाउँ, पानी यतातिर पानी चाहिँ खानुपर्छ गाई चाहिँ। हाम्रो चलन चाहिँ यस्तो यस्तरी ऊ हाल्ने चलन छ कि झार हालेपछि देउराली लाग्दैन भन्ने चलन छ हाम्रो चाहिँ। गर्मीयाममा पानी खानुको त मजा बेग्लै हुन्छ कि चिसो मूलतिरको पानी, बजारतिरको पानी त यस्तो ऊ हुन्छ क्या, तातो तातो हुन्छ, मजै आउन्न बर्खा बजारतिरको पानी त। खाने भनेकै मूलको पानी हो गर्मीयामतिर चाहिँ। गाई छैन, अहिले चाहिँ म माथि जाँदैछु होइन। आजभोलि यो छोरा मान्छेको समस्या यस्तो हुन्छ कि होइन, आजभोलि मलाई अलिकति भन्न मन लागेको कुरा क्या, छोरा मान्छेलाई समाजले अनि सबैतिरबाट छोरा मान्छेलाई हेपिन्छ क्या। एकातिर पढ्न सकेन भन्छन् होइन, अनि अर्कोतिर पढिसकेपछि फेरि कमाउन सकेन भन्छन् कि। छोरा मान्छेलाई यसरी हेपेको देख्छु होइन, अलिकति रिस पनि उठ्छ क्या। घर परिवारबाट पनि त्यस्तै त्यस्तै आइरहेको हुन्छ होइन, कमाएको छैन, यत्रो वर्ष भइसक्यो, फलाना छोराले यस्तै गरिसक्यो, त कहिले गर्ने होस् भन्दाखेरि अलिक फरक रिस उठ्छ क्या। तर छोरा मान्छे भएपछि चाहिँ धेरै कुराहरू सहन सक्नुपर्ने रहेछ गाइज होइन। यो कुरा चाहिँ म अहिले आएर फेस गर्दैछु कि जति रमाइलो हुन्थ्यो होइन, जति मोज मस्ती हुन्थ्यो बचपनमा हुन्थ्यो कि, तर ठुलो भइसकेपछि चाहिँ रमाइलो भन्ने चिज चाहिँ केही सेकेन्ड, केही घन्टा, केही मिनटको लागि मात्रै हुँदो रहेछ कि। राम्रो चिज गरियो भने पनि ठुलो भइसकेपछि चाहिँ जिम्मेवारी पनि धेरै बढ्दो रहेछ। झन् त झन् एक्लो छोरालाई घरको जिम्मेवारी चाहिँ धेरै बढ्छ गाइज होइन। दुई तिन भाइ भएपछि चाहिँ कमसेकम दाइ छ भाइ छ होइन, म केही भए भने पनि दाइले गर्छ भाइले गर्छ भन्ने त हुन्छ। तर एक्लो सन्तानमा एउटै छोरामा चाहिँ गरे पनि आफै नगरे पनि आफै होइन, जस्तै गाह्रो हुँदो रहेछ के पढ्दाखेरि। म सानो सानो त रमाइलो लाग्थ्यो, तर अहिले चाहिँ यो समस्या चाहिँ मैले फेस गरिरहेको छु गाइज होइन। यो चाहिँ अब सबै मान्छेमा यो लागु नहुन पनि सक्छ, तर मेरो जीवनमा चाहिँ यस्तो भइरहेको हुन्छ होइन। केही छैन होइन। हामीहरूको छोरा, हामी नेपालीहरूको अवस्था नै कस्तो भयो भने पढ्दा पढ्दा पढिन्छ होइन, लास्टमा केही गर्न सकिँदैन, लास्टमा खाडीतिर गइन्छ होइन। बरु अहिलेको समयमा के अरे पढाइभन्दा ठुलो सिप रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ। सायद तपाईँहरूलाई लाग्छ लाग्दैन होइन, तर मलाई चाहिँ त्यस्तै त्यस्तै लाग्छ गाइज होइन। अबदेखि चाहिँ धेरै रमाइलो पनि हुन्छ गाइज होइन। अब हाम्रो गाउँतिर अनि जङ्गलतिर चाहिँ लाली गुराँस अनि काफल पनि पाक्ने समय आउँदैछ। आजभोलि त अझै त पाक्न पाक्न अझै पाकेको छैन, अब चाहिँ पाक्छ होला सायद, अब चैततिर वैशाखतिर। त्यतिखेर चाहिँ रमाइलो हुन्छ गाइज होइन। त्यतिखेर चाहिँ भिडियो बनाउनु पर्छ होइन, त्यतिखेरको भिडियो पनि आउँछ होइन, प्रतीक्षा गर्नु होला। गाउँतिर गएर वैशाखतिर त सायद मेरो यात्रा रुकुमको भन्दाले पनि सायद दाङतिरको यात्रा पनि हुन्छ होला सायद। म 12को इक्जाम दिइसकेपछि चाहिँ सायद दाङतिर हुन्छ होला कि काठमाडौँतिर हुन्छ होला, त्यतातिर जानुपर्छ गाइज होइन। अब भविष्य त अब यतातिर त छैन होइन, जे जस्तो भए पनि त्यतातिर त जानै पर्छ गाइज होइन। सायद यहाँको काफलको अनि लाली गुराँसहरूको यिनीहरूको भिडियो नबनाएर त म जाँदै जान्न। त्यो भिडियो बनाएपछि चाहिँ म दाङतिर भए पनि सायद काठमाडौँतिर जान्छु होला। अनि त्यतातिरको भिडियो पनि आउँछ होइन, त्यो भिडियो पनि हजुरहरूलाई देखाउने छु। त्यतातिर पनि पढाइ भए पनि यसो टाइम मिलाएर चाहिँ भिडियो चाहिँ म बनाइहाल्छु जसरी भए पनि, त्यस्तो चिन्ता चाहिँ मान्नु पर्दैन। युट्युब जर्नी होइन सुरुवात गरिसकेपछि चाहिँ अब चाहिँ म नछोड्ने निदो गरेको छु। तर भिडियो चाहिँ अलिक ढिलो चाहिँ आउँछ है गाइज, अलिकति ढिलो चाहिँ आउँछ गाइज भिडियो चाहिँ। केही छैन होइन, भिडियो ढिलो आए पनि हेर्नु होला होइन भिडियो। आज चाहिँ अलि मौसमले साथ पनि दिएको छ, जाडो पनि गरिरहेछ। गर्मीमा त खुट्टामा पसिना आएर मेरो हालत चाहिँ यस्तो है, चप्पल लगाएर आएको छु म भ्लग बनाउने। जुत्ता चाहिँ म कहिले पनि युज गर्दैन, त्यसो म चप्पल नै लगाएर आउँछु भ्लग बनाउने। म धेरै यात्रा गर्दाखेरि पनि चप्पल नै लगाउँछु म, जुत्ता त ठिकै लाग्दैन क्या मलाई चाहिँ, के भएको खुट्टा दुख्छन् होइन, चप्पल लगाएर हो म चाहिँ भिडियो बनाउनु चाहिँ। गाइज होइन, आज चाहिँ अहिले चाहिँ म माथि आइपुगेको छु। मलाई चाहिँ यतातिर आउन मन थियो, यतातिर डाँडातिर घुम्न। त्यसो मलाई यस्तो डाँडातिर घुम्ने, हर्ने, डुल्ने चाहिँ बढी सोकिङ लाग्छ गाइज होइन। म चाहिँ यहाँ माथि आइपुगेको छु अहिले चाहिँ, माथि डाँडा। हावा भन्ने त लागिरहेको छ, यस्तो लागिरहेको छ हावा। ओ my God, क्याबाट हावा यस्तो मजा, यसरी गर्नु मजा आउँछ। कहिले मोबाइल खस्लाएर तल, म चाहिँ तल त्यो रोड सडक देखाएको थिएँ, सडकभन्दा तलदेखि यात्रा गरेको, अहिले यहाँ माथि आइपुगेँ गाइज होइन। यस्तो हावा लागिरहेछ, हावा भन्ने त यस्तो लागिरहेछ गाइज होइन। यस्तै गर्ने मजा आउँछ कि भिडियो चाहिँ यस्तै बनाउने। जाला कहिले मोबाइल। ओहो, आनन्द आइरहेछ, मजा आइरहेछ। त्यहाँ पनि जानुपर्छ गाइज होइन, त्यो भित्रको पाहाडमा। अहिले चाहिँ म यहाँ छु होइन। यस्तै हावामा, यस्तो गर्मी मौसममा त्यस्तै हावासँगै बस्ने त ठिक लाग्छ है गाइज, मजा आउँछ। त्यहाँ जानु पर्यो अब माथि। फाइनली साथीहरू, आजको भिडियो यही अन्त हुन्छ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियो मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा हजुरहरूलाई यस्तै भिडियो र अझै दामी भिडियोहरू हजुरलाई देखाउन पाऊँ। आजको भिडियो यही अन्त हुन्छ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ।